श्री शिवाय नमस्तुभ्याम। श्रावण महिनामा यस्ता सपना देख्नुभयो भने सम्झिनुहोस्, तपाईलाई शिव कृपा प्राप्त हुँदैछ, तपाईको जीवन अब धन्य हुँदैछ। Dream in Shravan month. Shiv पूजा र आराधनाका लागि अत्यन्तै पवित्र महिना, अत्यन्तै उत्तम महिना श्रावण महिना सबैभन्दा श्रेष्ठ मानिन्छ। जसले पूर्ण विधि र विधानत श्रावण महिनामा शिव पूजन गर्छ, उसको जीवनमा शिव कृपाको कमी कहिल्यै पनि हुँदैन। शास्त्रमा उल्लेख गरिएको कुरा हो यो। बिहान चाँडै उठेर नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र शिव मन्दिर गएर शिवलिङ्गमा दुध, जल र बेलपत्र चढाउने मात्र गर्नाले पनि ठुलो लाभ प्राप्त हुन्छ भनिन्छ। हाम्रो पौराणिक मान्यताले पनि यही भन्छ कि जसले सच्चा मनले साउने सोमबारको व्रत गर्छ, श्रावण मासको व्रत बस्छ, भगवान भोलेनाथको विधिवत जसले पूजा गर्छ, अर्चना गर्छ, उसलाई भगवान शङ्करका साथसाथै माता पार्वतीको पनि कृपा प्राप्त हुन्छ। माता पार्वती पनि प्रसन्न रहनुहुन्छ, माता पार्वती प्रसन्न भइदिनुहुन्छ। त्यस्तो व्यक्तिसँग श्रावण मासका देवता भनेर शिवजीलाई भनिन्छ। श्रावण महिनामा पत्नी पार्वतीलाई लिएर पृथ्वी भ्रमणमा निस्कने शिवले जुन पृथ्वीवासीले आफ्ना पूजा र भक्ति लगाएर अथवा आफ्नो मन वचन र कर्मले पूजा गर्छ, भक्ति गर्छ, उसको दुःख निवारण गरिदिने शास्त्रीय कथन रहिआएको छ। मनोकामना सिद्ध हुन्छ त्यस्तो व्यक्तिको। त्यसकारण भन्दैछु, श्रावण महिनालाई विशेष महिनाका रूपमा तपाईले लिएर कम्तीमा पनि शिवलिङ्गमा दुध, जल र बेलपत्र चढाउन नभुल्नुहोला। यी कुराहरू सँगसँगै श्रावण महिनामा भगवान शिवसँग जोडिएका केही चिजहरू सपनामा देख्नु, दर्शन पाउनु पनि अति नै शुभ हुने कुरा शास्त्रमा बताइएको छ, जुन सन्दर्भमा आज म तपाईलाई सेयर गर्दैछु। यदि कुनै व्यक्तिले श्रावण महिनामा आफ्नो सपनामा केही यस्ता चिजहरू देख्नुभयो भने त्यस्तो सपना देख्ने व्यक्तिका लागि पनि अति नै शुभ हुन्छ भनिन्छ। त्यही सन्दर्भ आज म तपाईलाई बताउनेवाला छु। तपाईले श्रावण महिनामा यस्ता सपनाहरू देख्नुभयो भने तपाईका लागि अति उत्तम, अति शुभ समय सुरु हुँदैछ भन्ने अर्थ लाग्छ। त्यसकारण यी सपनाहरू, जुन सपनाहरू मैले तपाईलाई बताउँदैछु, ती सपनाहरू कसैलाई सेयर चाहिँ नगर्नुहोला। के गर्ने त म यो सँगसँगै भन्छु, सुन्दै रहनुहोला। जस्तो नम्बर 1, सपनामा तपाईले त्रिशूल देख्नुभयो। पौराणिक मान्यताले के भन्छ भने त्रिशूलका तीनवटा शूल अर्थात् तीनवटा टुप्पोले काम, क्रोध र लोभका स्थिति जनाउँछ, यानि कि काम, क्रोध र लोभको कारक जनाउँछ। भगवान शङ्करले सृष्टिलाई सामञ्जस्य बनाइराख्नका लागि त्रिशूल धारण गर्नुभएको हो। भगवान शङ्करले त्यत्तिकै तीनवटा तीखो टुप्पो भएको त्रिशूल भएको होइन बोकेर हिँड्नु भएको होइन, त्रिशूल भएको त्रिशूल बोकेर हिँड्नु भएको होइन। यदि तपाईले श्रावण महिनामा आफ्नो सपनामा त्रिशूल देख्नुभयो भने तपाईका लागि यो अत्यन्तै राम्रो भयो, यो अत्यन्तै शुभ समय सुरु हुँदैछ भन्ने कुराको सङ्केत हो। त्यसकारण श्रावण महिनामा तपाईले त्रिशूलको दर्शन पाउनुभयो, सपनामा त्रिशूल देख्नुभयो भने यस्तो सपना कसैलाई नभन्नुहोस्। सपनामा त्रिशूल देख्नुको के अर्थ हुन्छ भने भगवान शिवको कृपाबाट तपाईका सम्पूर्ण समस्या र विकारहरूको नाश हुनेवाला छ भन्ने अर्थ हुन्छ है। श्रावण महिनामा सपनामा त्रिशूल देख्दाखेरि तपाईका जीवनका विकारहरू, तपाईका जीवनका समस्याहरू अब चाँडै नाश भएर जानेवाला छ भन्ने अर्थ लाग्छ। तसर्थ यस्तो सपना देख्नुभयो भने अरूलाई सेयर नगर्नुहोला, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने र शिव मन्दिर गएर जल अर्पण गर्ने अनि प्रार्थना गर्ने र ममाथि हजुरको कृपा रहिरहोस् भनेर प्रार्थना गर्ने। नम्बर 2, श्रावण महिनामा सपनामा डमरू देख्नुभयो भने अब तपाईका लागि सुन्नुहोस्, बहुत शुभ समय सुरु हुनेवाला छ। श्रावण जस्तो पवित्र महिनामा यदि तपाईले आफ्नो सपनामा डमरू देख्नुभयो भने पनि यो बहुतै शुभ सपना मानिन्छ। सपनामा डमरू देख्नेले तपाईको जीवनमा स्थिरता आउने कुराको सङ्केत गर्छ। यसको अर्थ घरमा कुनै पनि शुभ माङ्गलिक कार्य हुन सक्ने कुराको सङ्केत पनि गर्दछ। यदि अविवाहित हुनुहुन्छ, अविवाहित व्यक्तिले श्रावण महिनामा सपनामा डमरू देख्नुभयो भने विवाह आदि हुन सक्ने कुराको अर्थ लाग्छ भन्ने गरिन्छ। त्यस्तै श्रावण महिनामा सपनामा नाग देख्नुभयो भने पनि अत्यन्त शुभ मानिन्छ। सपनामा नाग देख्नु भनेको अति नै शुभ मानिन्छ। श्रावणमा बहुत राम्रो लाभ मिल्नेवाला छ भन्ने कुराको सङ्केत गर्दछ। नाग देवता सपनामा आउनु भनेको बहुत राम्रो सपना हो। यसको अर्थ के हुन्छ त भन्दाखेरि सपनामा नाग देवताको दर्शन हुनु भनेको तपाईको यथार्थ जीवनमा धनवृद्धि हुने कुराको सङ्केत हो। तपाईको धन सम्पत्तिमा वृद्धि हुँदैछ भन्ने अर्थ लाग्छ कि।
तसर्थ यस्तो सपना देख्नुभयो भने मक्ख परेर अब अबेरसम्म सुत्ने होइन, अल्छी गर्ने होइन, यो समयमा शिव प्रार्थना गर्ने हो, आफ्नो कर्ममा इमान्दारिता समाउने हो, शिव मन्दिर जाने, शिवजीलाई बेलपत्र, दुध, जल आदि अर्पण गर्ने गर्नुपर्छ। हजुरमा मेरो भक्ति लागिरहोस् भनेर प्रार्थना आराधना गर्नुपर्छ। झुट बोल्ने होइन, गलत काम गर्ने होइन, हैन। शुभ सङ्केत मिलेको समयमा गलत सोच र गलत आदतबाट, गलत कार्यबाट तपाईँ जहिले पनि टाढा रहनुपर्छ। यो कुरा पनि नबिर्सनुहोला। त्यस्तै गरेर सपनामा श्रावण मासमा, श्रावण महिनामा सपनामा नन्दी अर्थात् साँडे देख्नुभयो। धार्मिक मान्यताले के भन्छ भन्दाखेरि भगवान शङ्कर गोरुमा सवार गर्नुहुन्छ, नन्दी अर्थात् साँडे उहाँको वाहन हो। नन्दी अर्थात् साँडेलाई नन्दी महाराजका रूपमा धुमधामसँग पूजा गर्ने चलन पनि छ, किनकि नन्दीको पूजा बिना शिव परिवारको पूजा अधुरो मानिन्छ। शिव परिवारको फोटो मूर्ति तपाईँले हेर्नुभयो होला नि, कहीँ नन्दी छुटेको छ र? शिव मन्दिरमा जाँदाखेरि पनि तपाईँको नन्दी बिनाको शिव मन्दिर छ र? हैन, प्राय अधिकांश हैन जहाँ तहीँ नन्दी राखिएको हुन्छ, जहाँ शिव परिवार हुनुहुन्छ त्यहाँ अवश्यमेव नन्दी पनि हुनुहुन्छ। त्यसकारण शिव परिवारको पूजा अधुरो मानिन्छ नन्दीको पूजा बिना। जसरी गणेशको पूजा गर्दा शुभ लाभ र रिद्धि सिद्धिका साथै माता लक्ष्मीको आराधना अपरिहार्य हुन्छ नि, त्यस्तै शिव पूजा गर्दा माता पार्वती र नन्दी छुटाउन मिल्दैन। यदि कसैले श्रावण महिनामा नन्दीको दर्शन पायो, सपनामा साँडे देख्यो भने त्यसको अर्थ हुन्छ भगवान शङ्कर तपाईसँग अति नै प्रसन्न हुनुहुन्छ, अति प्रसन्न हुनुहुन्छ र तपाईँको अब कार्यसिद्धि हुनेवाला छ। सपनामा साँडे देख्नुभयो भने तपाईँको आफ्नो कार्यसिद्धि हुँदैछ भन्ने अर्थ लाग्छ। बहुत राम्रो सपना हो यो पनि। यस्तो सपना देख्नुभयो भने कसैलाई सेयर नगर्नुहोस्, फेरि नसोध्नुहोस्। यस्तो सपना देख्नु, अब दिउँसो देख्नुभयो भने फेरि त्यसको कुनै अर्थ लाग्दैन हैन। बिहान ब्रह्ममुहुर्त बिहान 3:30 देखि 5:30 बजेको बिचमा तपाईँले यस्तो सपना देख्नुभयो हैन, फेरि नसोध्नुहोस्। उठेर नुहाइधुवाइ गर्ने हैन, पवित्र भएर शिव मन्दिर जाने, शिव आराधनामा लाग्ने, गाईको काँचो दुध लिने, त्यसमा बेल के अरे सम्भव हुन्छ बेलपत्र, त्यति सम्भव नभए पनि गाईको काँचो दुधमा जल मिसाएर शिवलिङ्गमा गएर अर्पण गर्ने गर्नुहोला। अवश्य पनि तपाईँलाई शुभ लाभ हुनेछ, तपाईँका जीवनका दुःख कष्टहरू दूर भएर जानेछन्, तपाईँको कार्य सिद्धि हुनेछ। प्रिय महोदय, श्रावण महिना सुरु हुनुभन्दा अगाडि नै मैले यो भिडियो तपाईँका लागि प्रस्तुत गरेको छु। आजको भिडियो कस्तो लाग्यो हैन, कि तपाईँले अगाडि नै महिना सुरु हुनुभन्दा अगाडि नै कुराहरू जानिराख्नुभयो भने त अरू कसैलाई सेयर गर्नुहुन्न हैन। तपाईँले चाहिँ भगवान शङ्करको मन्दिर जानुहुन्छ, शिव पूजनमा लाग्नुहुन्छ हैन, शारीरिक र मानसिक रूपले तयार पनि रहनुहुन्छ। त्यस अर्थमा मैले यो विषयवस्तु तपाईँका लागि प्रस्तुत गरेको हुँ। कस्तो लाग्यो कृपया आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। यदि तपाईँलाई आफ्नो जन्मकुण्डली परीक्षण गराउनु छ भने मलाई मेरो व्हाट्सएप नम्बर 9843151097 मा व्हाट्सएप गर्नुहोला। ल, अहिले भने तपाईँसँग बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। श्री शिवाय नमस्तुभ्यम्।